Hello and नमस्ते to the new episode of Learn with Us. आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई fundamental of thermodynamics and heat ट्रान्सफरको chapter 3 को पार्ट सेकेन्ड लिएर आएको छु। योभन्दा अगाडिको भिडियोमा मैले यही च्याप्टरको पार्ट 1 को भिडियो लिएर आइसकेको छु। त्यो भिडियोमा हामीले ओभरअल क्वालिटीभन्दा अगाडिका कुराहरूसम्म डिस्कस गरिसकेका छौँ। आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई मेनली क्वालिटीको बारेमा बढी डिस्कस गर्छु र क्वालिटीले कुनै पनि प्रोपर्टिजहरू निकाल्न के कसरी हेल्प गर्छ भन्ने कुराहरू हामीले डिस्कस गर्छौँ। र सुरुमा तपाईँलाई क्वालिटी जान्नुभन्दा अगाडि, क्वालिटीको डेफिनेसन जान्नुभन्दा अगाडि क्वालिटी किन जरुरत पर्यो भन्ने कुरा आवश्यक पर्छ। क्वालिटी किन चाहियो त भन्ने कुरा अस्ति हामीले पढेको, अस्ति हामीले जुन डिस्कस गऱ्यौँ एउटा टिभी डायग्राममा, सपोज स्याचुरेसन कर्भ यस्तो थियो, यो डायग्राममा तपाईँको कुनै पनि प्रेसरको लाइन यसरी गएको हामीले देख्न सक्थ्यौँ। यो सपोज अहिले 1 एटमोस्फेरिक प्रेसर थियो। यो 1 एटमोस्फेरिक प्रेसर कति स्याचुरेसन टेम्परेचरमा देखिएर यो फेज चेन्ज भइरहेको थियो त 100 डिग्री सेल्सियस, जुन हाम्रो टी स्याचुरेसन भनेर हामीले पढेको थियौँ। र हामीले यहाँनिर चाहिँ यतापट्टिको यो कम्प्रेस लिक्विडको रिजन र यतापट्टिको यो सुपर हिटेड भेपरको रिजनमा चाहिँ प्रेसर र टेम्परेचर दुईवटा प्रोपर्टी थाहा भयो भने एउटा पर्टिकुलर पोइन्ट पत्ता लगाउन सकेका थियौँ। हेर्नुहोस् त, सपोज 80 डिग्री सेल्सियस दिएको हुन्थ्यो र 1 एटमोस्फेरिक दिएको हुन्थ्यो भने हामीले के गर्न सक्थ्यौँ, 80 डिग्री सेल्सियस र 1 एटमोस्फेरिक भनेको 80 भनेको यहाँ तल यो 100 भन्दा तलपट्टि लाइन आउँछ, 1 एटमोस्फेरिक यही भयो, मेरो एउटा स्टेट एउटा पर्टिकुलर पोइन्ट मैले यहाँ पत्ता लगाउन सक्थेँ। अरू कुनै कम्प्रेस लिक्विडमा अथवा यो सबकुलमा पर्ने कुनै पनि पोइन्ट मैले पत्ता लगाउन सक्छु जुन 100 डिग्री सेल्सियसभन्दा कम टेम्परेचरको होस्। त्यसै गरेर माथि पनि त्यही प्रेसरमा 100 डिग्री सेल्सियसभन्दा माथिको कुनै पनि टेम्परेचर दियो भने त्यो मेरो सुपर हिटरमा पर्छ र मैले कुनै पनि सुपर हिटरमा पोइन्ट चाहिँ पत्ता लगाउन सक्थेँ। सपोज स्टेट 1 होला, स्टेट 2 होला, जुनसुकै पोइन्ट पनि मैले पत्ता लगाउन सक्छु, मलाई टेम्परेचर र प्रेसर मात्र भए पुग्छ। तर यदि त्यही टेम्परेचर र प्रेसर दियो र तपाईँको कन्डिसन चाहिँ टु फेज मिक्सरमा पऱ्यो भने, हेरौँ है, टु फेज मिक्सरमा पऱ्यो भने के हुन्छ त? सपोज अहिलेको केसमा तपाईँलाई दिएको थियो 100 डिग्री सेल्सियस र 1 एटमोस्फेरिककै स्टेट देखा भनेर सोध्यो भने त 1 एटमोस्फेरिक भनेको यो लाइन हो है, यो लाइन हो। 100 डिग्री सेल्सियस भनेको यहाँबाट आयो लाइन, 100 डिग्री सेल्सियसको लाइन तपाईँको यहाँबाट आयो भनेपछि कोइन्साइड हुने लाइन भनेको त यति पुरै यो सबै इन्फाइनाइट नम्बर अफ पोइन्ट्सहरू भेट्यो नि। यहाँ एउटा पर्टिकुलर स्टेट तपाईँले डिफाइन गर्न सक्नु भएन, एउटा पर्टिकुलर स्टेट मैले डिफाइन गर्न सकिनँ। येल्लो कलरको जुनसुकै स्टेटले पनि त यो कन्डिसन त सेटिस्फाई गर्यो नि त, भनेपछि पर्टिकुलर स्टेट हामीले डिफाइन गर्न सकेनौँ। त्यही भएर यसमा अझै एउटा नयाँ प्रोपर्टीको जरुरत पर्यो, त्यसलाई हामीले एक्स क्वालिटी भन्छौँ। त्यो नसकेको किन हो त भन्दाखेरि टु पोस्टुलेट अनुसार दुईवटा प्रोपर्टीले हामीले कुनै पनि स्टेटलाई कम्प्लिटली डिफाइन गर्न सक्नु पर्थ्यो, तर त्यो दुईवटा प्रोपर्टी इन्डिपेन्डेन्ट प्रोपर्टी हुन जरुरत थियो। अहिलेको केसमा टु फेज मिक्सरमा प्रेसर र टेम्परेचर इन्डिपेन्डेन्ट प्रोपर्टिजहरू होइनन्, त्यही भएर त्यो दुईवटा प्रोपर्टी थाहा पाउँदा मात्र तपाईँले त्यसलाई चाहिँ कम्प्लिटली स्टेट डिफाइन गर्न सक्नुहुन्न। त्यही भएर नयाँ प्रोपर्टी हामीलाई चाहिन्छ जुन भनेको क्वालिटी हो। अब क्वालिटी भनेको के हो त? क्वालिटी भनेको के हो जाउँ, कुनै पनि चिजको टु फेज मिक्सरलाई हामीले डिफाइन गर्ने क्वालिटी भनेको जहिले पनि टु फेज मिक्सरलाई मात्र क्वालिटी डिफाइन गर्छौँ। टु फेज मिक्सरको क्वालिटी भनेको mass of vapour, saturated vapour कति बनेको छ। क्वालिटी भनेको अर्को भाषामा ड्राइनेस फ्याक्टर पनि हो। ड्राइनेस भनेपछि टोटल भेपर कति बनिसकेको छ मासको कुरामा है, टोटल भेपर कति बनेको छ saturated vapour divided by total mass of the mixture भनेको क्वालिटी हो। यो भनेको मास अफ स्याचुरेटेड भेपर हो, मास अफ स्याचुरेटेड भेपर र तलपट्टि टोटल मास, यो भनेको क्वालिटी हो। अब क्वालिटी भनेको हामीले थाहा पाइसकेपछि हामीले यहाँ यस्तो पनि लेख्न सक्छौँ, टोटल मास भनेको MG divide by total mass भनेको एमएल प्लस कि लिक्विड हुन्छ कि भेपर हुन्छ, त्यहाँ स्याचुरेटेड लिक्विड हो एमएल भनेको। Total mass of saturated liquid कति छ, total mass of saturated vapour कति छ, यो कुरा भयो। अब यदि क्वालिटी चाहिँ दुईवटा स्टेटमा हेरौँ है, एउटा चाहिँ स्याचुरेटेड लिक्विड स्टेटमा हेरौँ, स्याचुरेटेड लिक्विड स्टेटमा क्वालिटी कति हुन्छ हेरौँ। स्याचुरेटेड लिक्विड स्टेट भनेको त भर्खरै भेपराइजेसन स्टार्ट भएको पोइन्ट हो नि, स्याचुरेटेड लिक्विड स्टेट भनेको त यो पोइन्ट हो तपाईँको, यो पोइन्ट हो भर्खरै भेपराइजेसन स्टार्ट भएको पोइन्ट। त्यहाँनिर त जति पनि मास छ त्यो सबै मास भनेको त के हो, लिक्विडै हो। जति पनि मास छ त्यो सबै मास भनेको लिक्विडै हो।
त्यहाँ एमजी के छ त? जिरो छ। एमजीको तपाईँको जिरो हुन्छ। भनेपछि ग्यासको तपाईँको मासै हुँदैन स्याचुरेटेड लिक्विड स्टेटमा। भनेपछि क्वालिटी स्याचुरेटेड लिक्विडको लागि क्वालिटी कति हुने रहेछ त? जिरो हुने रहेछ। त्यस्तै गरेर स्याचुरेटेड भेपर स्टेटमा हामीले हेऱ्यौँ भने यो पोइन्टमा, यो बी पोइन्टमा हेऱ्यौँ भने क्वालिटी कति हुन्छ हेरौँ है। बी पोइन्ट भनेको कम्प्लिट तपाईँको मास चाहिँ भेपर बनेर सक्यो, जति पनि मास थियो त्यो सबै भेपर बनिसक्यो भन्ने कुरो हो नि त बी भनेको त, स्याचुरेटेड भेपर स्टेट भनेको। भनेपछि मास अफ भेपर भनेको टोटल मास जति थियो त्यो नै मास अफ भेपर हो किन यो केसमा, त्यही हो। अनि यसमा एमएल कति हुन्छ तपाईँको? लिक्विड चाहिँ हुँदैन। भनेपछि क्वालिटी निकालेर हेरौँ त, एक्स भनेको के हुने रहेछ? माथि एमजी, तलपट्टि पनि एमजी हो। यो दुइटालाई काटिदिउँ, कति आयो? 1 आयो। क्वालिटी भनेको 0देखि 1सम्म मेरो रेन्ज गर्ने रहेछ, 0देखि 1सम्म मेरो क्वालिटी रेन्ज गर्ने रहेछ with the value 0 for saturated liquid state and the value 1 for saturated vapor state. कुरो बुझ्यो? ल, त्यसपछि अब क्वालिटीको कुरा यही हो। क्वालिटी भनेको यही हो। मैले क्वालिटीहरूलाई कसरी युज गर्ने भनेको पछि आउँछु। क्वालिटीको डेफिनेसन चाहिँ यही भयो। अब मोइस्चर कन्टेन्टमा जाउँ। मोइस्चर कन्टेन्ट भनेको अर्को एउटा प्रोपर्टी भयो जुन त्यति धेरै प्र्याक्टिसमा चाहिँ आउँदैन, फर्मुलामा त्यति धेरै चाहिँदैन हामीलाई, तर जानिराखौँ। मोइस्चर कन्टेन्ट भनेको के हो भने क्वालिटी भनेको ड्राइनेस थियो, मोइस्चर भनेको चिसो हुनु पऱ्यो नि। चिसो कुरा आएपछि मास अफ स्याचुरेटेड लिक्विड कति छ डिभाइड बाई टोटल मास भनेको चाहिँ के रहेछ अब? मोइस्चर कन्टेन्ट रहेछ। भनेपछि यसलाई मैले लेखेँ भने ML divide by total mass भनेर लेख्न सकेँ। अब एमएल भनेको फेरि तपाईँको के हो? टोटल मास माइनस भेपरको मास गऱ्यो भने त एमएल आउनु पऱ्यो नि, होइन? कि लिक्विड हुन्छ कि भेपर त हुन्छ नि। डिभाइड बाई एम भयो। यो गऱ्यो भने मैले के पाउँछु? 1 माइनस एमजी बाई एम पाउँछु। 1 माइनस एमजी बाई एम भनेको फेरि एक्स हो, भनेपछि वाइ भनेको के रहेछ त? 1 माइनस एक्स पनि रहेछ। यहाँबाट थाहा भयो। अब स्याचुरेटेड लिक्विड स्टेटको लागि के हुन्छ? वाइको भ्यालु स्याचुरेटेड लिक्विड स्टेटको लागि यहाँ तपाईँले फर्मुला लगाउनु पऱ्यो भने एमएल भनेको टोटल मास भनेको एमएल होइन र? टोटल मास भनेको एमएल हो कि स्याचुरेटेड लिक्विडको लागि। भनेपछि why equals to के भयो मेरो? यो हेर्नुहोस् त, एमएल डिभाइड बाई एम थियो, एमएल भनेको नि एमए हो, जे राख्दा पनि भयो, एम डिभाइड बाई एम भयो, इक्वल्स टु 1 भयो। होइन भने यहाँ लगेर हाल्दा पनि पाउनुहुन्छ। स्याचुरेटेड लिक्विड स्टेटको लागि एक्स भनेको 0 हो, वाइ भनेको 1 भयो नि त त्यहाँबाट। अनि स्याचुरेटेड भेपर स्टेट भयो भने चाहिँ, स्याचुरेटेड भेपर स्टेट भयो भने चाहिँ के हुने रहेछ? वाइ भनेको हेर्नुहोस् त, स्याचुरेटेड भेपर स्टेटको लागि एमएल कति हो? 0 हो कि होइन? सबै ग्यास बनिसक्छ, मास अफ लिक्विड त हुँदै हुँदैन त्यहाँ। भनेपछि why equals to मेरो यहाँ लगाएर हाल्यो भने मैले के पाएँ? 0 पाएँ। अथवा स्याचुरेटेड भेपर स्टेटको लागि एक्सको भ्यालु 1 हो, एक्सको भ्यालु 1 लगाएर यहाँ हाल्यो भने वाइको भ्यालु 0 आयो। यसरी पनि आउँदो रहेछ है। भनेपछि यसको पनि रेन्ज भनेको 0देखि 1 रहेछ, with the value 0 for saturated vapor state and with the value 1 for saturated liquid state. त्यति हो कुरो। ल, यति पनि हामीले जानियो। अब यति जानिसकेपछि यही कुराहरू यहाँ लेखिएको छ। अब चाहिँ क्वालिटीलाई युज गरेर कुनै पनि टु फेज मिक्सरको स्पेसिफिक प्रोपर्टिजहरू कसरी निकालिन्छ त भन्ने कुरा हामी डिस्कस गर्दैछौँ। स्पेसिफिक प्रोपर्टिज भनेको तपाईँको कहिलेकाहीँ स्पेसिफिक भोल्युमको कुरा गर्ला, स्पेसिफिक भोल्युम भनेको सानो भीले डिनोट गरिन्छ। स्पेसिफिक प्रोपर्टिज भनेको बुझिराख्नुहोस्, total volume divide by mass गऱ्यो भने त स्पेसिफिक प्रोपर्टिजमा जान्छ, यो स्पेसिफिक भोल्युम हो। त्यसै गरेर कहिलेकाहीँ स्पेसिफिक इन्थाल्पीको कुरा गऱ्यो भने सानो एच लेखिन्छ, त्यो भनेको टोटल इन्थाल्पी एच हुन्छ, यसलाई चाहिँ डिभाइड बाई टोटल मास गऱ्यो भने सानो एच हुने हो। कहिलेकाहीँ स्पेसिफिक इन्थाल्पी एस भनेर लेखिन्छ, सानो एस, यो भनेको तपाईँको क्यापिटल एस टोटल इन्थाल्पी हो, जुनलाई एक्सटेन्सिभ प्रोपर्टी भन्छौँ, त्यसलाई डिभाइड बाई मास गऱ्यो भने मेरो स्पेसिफिक प्रोपर्टीमा जान्छौँ। कहिलेकाहीँ इन्टरनल इनर्जीको कुरा गर्ला, यो सबै भनेको मेरो के हो त? स्पेसिफिक प्रोपर्टिज हुन्। यो स्पेसिफिक प्रोपर्टिजहरू एक्सको टर्ममा कसरी लेख्ने त्यो हेर्दैछौँ हामीले है। ल, सुरुमा मैले भी निकालेर भीको लागि गर्छु र भीको लागि जस्तै अरूको लागि सिमिलर प्रोसेसै हुन्छ। ल, भीको लागि गरेर हेरौँ। मेरो कुनै पनि टु फेज मिक्सरको लागि त्यो टु फेज मिक्सरको स्पेसिफिक भोल्युम भनेको त त्यो टु फेज मिक्सरको टोटल भोल्युम डिभाइड बाई त्यो टु फेज मिक्सरको टोटल मास हो कि होइन? अब टोटल भोल्युम भनेको कि लिक्विड हुन्छ कि मेरो के हुन्छ, ग्यास हुन्छ, हो कि होइन? कि मेरो सेचुरेटेड लिक्विड हुन्छ कि मेरो ग्यास हुन्छ। यो दुइटाको भोल्युम भनेको मेरो टोटल भोल्युम भयो। मास गर्नु पऱ्यो, अहिले मैले टोटल मास यत्तिकै राखेँ, यो भयो। डिभाइड बाई यो गर्ने बित्तिकै भिएल डिभाइड बाई एम भयो प्लस भिजी डिभाइड बाई एम भयो। अब यो एमलाई अलिकति एक्सको टर्ममा लानको लागि मैले के अरे मास छ नि त, मेरो टोटल मास छ, भिएल डिभाइड बाई यसलाई चाहिँ एमएल गरिदिएँ अनि into ML divide by M गरेँ है। यो मेरो अब एक्सको टर्ममा मैले लान सक्छु नि त, यो भनेको वाइ हुन्छ, वाइ भनेको वान माइनस एक्स हुन्छ, त्यही भएर त्यस्तो टर्ममा मैले लिएर गएँ। त्यसपछि भिजी भनेको total volume of saturated vapour भयो, मास अफ सेचुरेटेड भ्यापर, त्यसपछि एमजी डिभाइड बाई एम गरेँ है। यो एमएलले दुईतिर मैले तलमाथि राखेको। यति गरेँ भने अब यतिलाई मैले के लेख्न पाउँछु हेर्नुहोस् त, volume of liquid divide by mass of liquid भनेको त specific volume of saturated liquid हो नि। Specific volume of saturated liquid भन्न पाउँछु मैले यसलाई। एउटा टर्म हुन्छ यो, एउटा पर्टिकुलर प्रेसरको लागि पर्टिकुलर टेम्परेचरको लागि चाहिँ एउटा पर्टिकुलर भ्यालु हुन्छ स्पेसिफिक भोल्युम अफ सेचुरेटेड लिक्विडको चाहिँ, त्यो हामीले टेबलबाट हेर्न सक्छौँ, त्यही भएर मैले यस्तो टर्ममा लगिरहेको छु। त्यसपछि एमएल बाई एम भनेको मेरो के हो, वान माइनस एक्स हो है, वाइ हो त्यो भनेको, वाइ भनेको वान माइनस एक्स भयो, प्लस यो क्यापिटल भिजी बाई एमजी भनेको मैले स्मल भिजी लेख्न पाएँ, अनि एमजी बाई एम भनेको मेरो एक्स हो। अब यसलाई यसो मिलाउँ, यसो मिलाएँ भने मैले के पाउँछु, भिएल पाउँछु, त्यसपछि प्लस एक्स कमन आउँछ अनि ब्राकेटभित्र भिजी माइनस भिएल हुन्छ। अब यो भिजी माइनस भिएललाई चाहिँ हामीले थर्मोडाइनामिक्समा एउटा टर्मले नै लेख्ने गरिन्छ, त्यो भनेको भिएलजी भनेर लेख्ने गरिन्छ है। त्यो भनेको भिजी माइनस भिएल रहेछ भनेर पनि सम्झिराख्नुहोस्। Change in specific volume during evaporation भन्छ त्यसलाई, ठिक छ। अब यसरी हामीले कुनै पनि टु फेज मिक्सरको चाहिँ स्पेसिफिक भोल्युम निकाल्न सक्ने रहेछौँ। त्यसको लागि गर्नुपर्ने के रहेछ, त्यसको क्वालिटी थाहा भयो भने, हेर्नुहोस् है, त्यो टु फेज मिक्सरको मलाई क्वालिटी थाहा छ भने एउटा पर्टिकुलर प्रेसर र पर्टिकुलर टेम्परेचरको लागि, कहिले प्रेसर होला कहिले टेम्परेचर होला होइन, त्यो पर्टिकुलर प्रेसर र टेम्परेचरको लागि चाहिँ एउटा भ्यालु हुन्छ, भिएलको एउटा भ्यालु हुन्छ, भिएलजीको एउटा भ्यालु हुन्छ। त्यो भ्यालु मैले टेबलबाट हेर्छु, एक्स ल्याएर यहाँ हाल्छु अनि त्यसको स्पेसिफिक भोल्युम कति रहेछ भनेर पत्ता लगाउन सक्छु नि त। यसरी मैले एउटा रिलेसन बनाएँ है। यो रिलेसन कसरी युज गर्ने भन्ने हामीले पछि न्युमेरिकलमा हेरौँला। त्यस्तै गरेर मैले एचको लागि काम गरेँ भने यो मेरो भीको लागि भयो। त्यसै गरेर मैले एचको लागि काम गरेँ भने एच भनेको पनि सुरु गर्ने भनेको यहीँबाट हो, एच डिभाइड बाई एमबाट सुरु गर्ने, एच डिभाइड बाई एम भनेको HL plus HG divide by M हुन्छ। त्यसरी नै काम गर्दै अगाडि बढ्ने है। यसलाई के लेखिन्छ, HL divide by ML into ML divide by M plus यतापट्टि मेरो HG divide by MG into MG divide by M गऱ्यो भने मेरो यहाँ के आउँछ त, एउटा एचएल आउँछ हो, त्यसपछि वान माइनस एक्स आउँछ प्लस एक्सएचजी आउँछ नि त। यसरी काम गर्दै गयो भने फाइनली तपाईँ केमा पुग्नुहुन्छ त, एचएल प्लस एक्सएचएलजीमा पुग्नुहुन्छ। त्यस्तै टाइपको रिलेसन मात्र यो भेरिएबल फरक यस्तोमा पुग्नुहुन्छ। इन्ट्रोपीबाट गर्नु भने सानो एस इक्वल्स टु सानो एसएल प्लस एक्स सानो एसएलजीमा पुग्नुहुन्छ। यु निकाल्नु भयो भने युएल प्लस एक्सयुएलजीमा पुग्नुहुन्छ। यसरी मैले के गर्न सक्ने रहेछु त, एक्सको टर्ममा स्पेसिफिक प्रोपर्टिजहरू चाहिँ डिटरमाइन गर्न सक्ने रहेछु हैन। यो मेरो स्पेसिफिक प्रोपर्टी डिटरमाइन गर्ने तरिका हो, यो मलाई धेरै काम लाग्छ पछि है त। ल अब अगाडि बढौँ, सर तपाईँलाई यहाँ देखाइदिन्छु। यसरी मैले चारवटा स्पेसिफिक प्रोपर्टिजहरू निकाल्न सकेँ। अब टेबलमा हेर्ने हो भने यता मैले टेम्परेचर देखाएँ, यता मैले भोल्युम सँगसँगै you H x जुनसुकै प्रोपर्टी देखाए पनि मैले यही भोल्युमतिर स्पेसिफिक भोल्युमतिर देखाएँ है। त्यो देखाएँ भने मेरो सेचुरेसन कर्भ यस्तै बन्छ, भियुएचएस डे देखाए पनि ठिक छ। किन भन्दाखेरि स्पेसिफिक भोल्युम बढ्छ भने इन्टरनल इनर्जी पनि बढेको हुन्छ, एच पनि बढ्छ, एच पनि बढ्छ, त्यो अनुसार बढेको भएर मैले त्यो देखाएँ है त। अब तपाईँको यहाँनिर चाहिँ हेर्नुहोस् है, यहाँनिर एउटा कुनै पनि प्रेसरमा मैले यसरी काम गरिरहेको छु भने, एउटा सपोज वान एटमोस्फेरिक प्रेसरमा यो काम भइरहेको छ भने यो वान एटमोस्फेरिक प्रेसरको लागि आफ्नो के हुन्छ त, एउटा भिएल भन्ने भ्यालु हुन्छ। यो हामीले टेबलबाट हेर्छौँ। यो वान एटमोस्फेरिक प्रेसरको लागि यसको के हुन्छ, भिजी पनि हुन्छ। त्यस्तै गरी यो भिएल र भिजी र भिएललाई घटाएर चाहिँ भिएलजी पनि टेबलमा हामीलाई दिएको हुन्छ। अब भित्रपट्टि तपाईँलाई टु फेज मिक्सर छ, टु फेज मिक्सर दिएको थियो जुनमा चाहिँ अहिले 100 डिग्री सेल्सियस दिएको थियो, त्यसपछि 1 एटमोस्फेरिक दिएको थियो भने तपाईँले यहाँ पऱ्यो, यहाँभित्र पऱ्यो। एक्स पनि दिएको छ भने है, एक्स पनि दिएको छ भने तपाईँले के गर्न सक्नुहुन्छ, भिएल टेबलबाट हेर्न सक्नुहुन्छ, भिजी टेबलबाट हेर्न सक्नुहुन्छ, भिएलजी टेबलबाट हेर्न सक्नुहुन्छ। अनि भी भनेको कति हो निकाल्न सक्नुहुन्छ त, भिएल प्लस एक्स भिएलजी हुन्छ है भनेर। अब एउटा भोल्युम पनि त स्पेसिफिक भोल्युम पनि डिफाइन गर्न सक्नुभयो नि। त्यस्तै गरी इन्थाल्पी पनि डिफाइन गर्न सक्नुहुन्छ, इन्ट्रोपी पनि डिफाइन गर्न सक्नुहुन्छ। भनेपछि त्यो भित्र एउटा पर्टिकुलर स्टेट मैले देखाउन सकेँ नि, अब पर्टिकुलर स्टेट देखाउन सकिने रहेछ है। त्यसरी चाहिँ काम गर्ने हो त्यसको लागि। अब अगाडि बढौँ। प्रेसर र टेम्परेचरले कुन फेजमा पर्छ, लिक्विड फेजमा छ कि टु फेज मिक्सरमा छ कि सुपर हिटेडमा छ कि भनेर त हामीले पत्ता लगायौँ अस्ति, अगाडिको भिडियोमा मैले पत्ता लगाउन सिकाइसकेको छु। तर स्पेसिफिक भोल्युमको आधारमा, स्पेसिफिक प्रोपर्टिजका आधारमा पनि पत्ता लगाउन सकिन्छ त्यसलाई। यति दुईवटा भनेको अस्ति हामीले डिस्कस गरेको। यदि मैले कुनै पनि प्रेसरलाई सेचुरेसन टेम्परेचर हेरेँ, यदि सेचुरेसन टेम्परेचरभन्दा कम टेम्परेचर छ भने सबकुलमा पर्छ, बढी छ भने सुपर हिटरमा पर्छ, बराबर छ भने टु फेजमा पर्छ भनेर यसरी पढाएको थियौँ। प्रेसरको क्रममा ट्याक्कै उल्टो, प्रेसर बढी छ भने सबकुल, प्रेसर बराबर छ भने टु फेज, त्यसपछि लेस छ भने सुपर हिटरमा पर्छ भनेर पढ्यौँ। अब आज चाहिँ भोल्युमको आधारमा, इन्थाल्पीको आधारमा के हुन्छ हेरौँ। सपोज तपाईँको कुनै पनि प्रेसर दिएको छ, सपोज अहिले 1 एटमोस्फेरिक प्रेसर दिएको छ हैन, त्यसपछि एउटा कुनै त्यसको चाहिँ स्पेसिफिक भोल्युम पनि तपाईँलाई डिफाइन गरिदिएको छ। हेर्नुहोस् है, त्यो स्पेसिफिक भोल्युम हेरेर मात्र, टेम्परेचर दिएको छैन, प्रेसर दिएको छ, स्पेसिफिक भोल्युम चाहिँ दिएको छ, त्यो मात्र हेरेर अब पत्ता लगाउनु पऱ्यो कुन ठाउँमा पर्छ भनेर। स्पेसिफिक भोल्युम दिएको छ तपाईँलाई भने यो स्पेसिफिक भोल्युमको हेल्प कसरी लिने त? यो प्रेसरको लागि तपाईँसँग एउटा पर्टिकुलर भिएल हुन्छ, सेचुरेसन टेबल हेऱ्यो भने मैले एउटा पर्टिकुलर मसँग भिजी एभाइलेबल हुन्छ। हेर्नुहोस् है, एउटा भिएल एभाइलेबल हुन्छ, एउटा भिजी एभाइलेबल हुन्छ। यदि यो भी चाहिँ भिएल भन्दा सानो भयो भने कता पर्यो त? यो भी भिएल भन्दा सानो भयो भने कता पर्यो हेर्नुहोस् त, सबकुलतिर पऱ्यो कि परेन? भनेपछि यदि मेरो भी है, मैले एउटा प्रेसरमा हेरेँ, अहिले के छ, मैले एउटा प्रेसरमा भिएल र भिजी निकालेको छु। यदि मेरो भी चाहिँ लेस देन भिएल छ भने कहाँ पर्ने रहेछ? सबकुलमा पर्ने रहेछ, हो कि होइन? यदि मेरो भी चाहिँ ग्रेटर देन भिजी छ भने हेर्नुहोस् त, यता पर्ने हो कि होइन? यो भिजी हो, यतापट्टि सबै मेरो यो भीको भ्यालु चाहिँ ग्रेटर देन भिजी भयो भने त सबै सुपर हिटरमा पर्छ। यदि मेरो भी चाहिँ ग्रेटर देन भिजी भयो भने कहाँ पर्ने रहेछ? सुपर हिटेडमा पर्ने रहेछ है। यदि भी चाहिँ भिएल र भिजीको बिचमा पर्यो, ग्रेटर देन भिजी पनि होइन, भिजी भन्दा चाहिँ कम छ तर भिएल भन्दा चाहिँ धेरै छ, बिचमा पर्यो भने भन्नुको मतलब त यहाँदेखि यहाँसम्मको ठाउँमा पर्यो हो नि त, यति स्पेसमा पर्यो, त्यो भनेको टु फेज मिक्सर रहेछ। यदि भिएल भन्दा चाहिँ बढी छ भी, भिजी भन्दा कम छ भने यो मेरो कहाँ पर्ने रहेछ त? टु फेज मिक्सरमा पर्ने रहेछ। त्यसै गरेर कुनै पनि टेम्परेचरको लागि तपाईँले निकाल्न सक्नुहुन्छ। कुनै पनि टेम्परेचरको लागि भिएल निकाल्नुहोस्, भिजी निकाल्नुहोस्। यदि भिएल भन्दा सानो भी छ भने सबकुलमै पर्यो, यदि भिजी भन्दा ठुलो भी छ भने सुपर हिटरमा पर्यो, हो कि सुपर हिटरमा परेन त? पर्यो। यदि बिचको भ्यालु छ भने टु फेजमा पर्यो। भनेपछि यो चाहिँ दुइटैलाई सेम हुने रहेछ है, यो याद गर्न सक्नुभयो। यस्तै गरेर यहाँनिर भी मात्र नभएर एच यु एस जे पनि हाल्न पाइन्छ भनेपछि सबैको लागि त्यही भयो। इन्थाल्पी पनि त्यही, इन्ट्रोपी पनि त्यही, अनि त्यसपछि इन्टरनल इनर्जी पनि त्यही। सपोज अब भी नदिएर अहिलेको केसमा तपाईँको एच चाहिँ दिएको थियो, यदि एच चाहिँ दिएको एच लेस देन एचएल छ भने कहाँ पर्यो? सबकुलमा पर्यो। यदि एच ग्रेटर देन एचजी छ भने सुपर हिटमा पर्ने रहेछ। बिचको छ भने कहाँ पर्ने रहेछ त? टु फेज मिक्सरमा पर्ने रहेछ। यसरी पनि थाहा पाइयो है, यसरी हामीले थाहा पाउन सकिन्छ। यो अहिले बुझिराख्नुहोस्, न्युमेरिकल हामी पछि गरौँला। अब टेबलको कुरा गर्दा हामीसँग तिनवटा टाइपको टेबल पाइन्छ। एउटा स्याचुरेसन रिजनको लागि टेबल हुन्छ, जुनमा चाहिँ दुई किसिमका हुन्छन्, एउटा टेम्परेचर, एउटा प्रेसर। एउटा चाहिँ सबकुल रिजनको लागि छुट्टै टेबल हुन्छ, सुपर हिटेडको लागि छुट्टै टेबल हुन्छ। अब स्याचुरेसन रिजनको टेबलले चाहिँ स्याचुरेसन रिजनमा भएका प्रोपर्टिजहरूलाई सिग्निफाइज गर्ने हो। स्याचुरेसन रिजनमा पर्छ भन्ने हामीले थाहा पाइसक्यौँ भने, टु फेज मिक्सरमा पर्छ भन्ने थाहा पायौँ भने हैन, त्यसको प्रोपर्टिजहरू के कस्तो हुन्छ पत्ता लगाउनलाई यो टेबल युज गर्ने हो। अनि यो टेबलको अर्को फाइदा के हो भने यो टेबलले तपाईलाई कुन फेजमा पर्छ, सुपर हिटेडमा पर्छ कि टु फेजमा पर्छ कि सबकुलमा पर्छ कि भनेर पत्ता लगाउन पनि धेरै नै हेल्प गर्छ। किन भन्दाखेरि सुरुमा हामीले गर्ने काम त त्यही हो नि त, कुन फेजमा पर्छ भनेर पत्ता लगाउने हो नि। किन यो टेबलमा चाहिँ एउटा कुनै पनि प्रेसरको लागि स्याचुरेसन टेम्परेचर दिएको हुन्छ हो, कुनै पनि प्रेसरको लागि स्याचुरेसन टेम्परेचर हुन्छ काहीँ, सपोज 1 केपिए को लागि यति स्याचुरेसन टेम्परेचर भयो। अब यो स्याचुरेसन टेम्परेचरको हेल्पले हामीले कुन ठाउँमा पर्छ भनेर पत्ता लगाउने हो नि त। अर्को भनेको तपाईँको एउटा पर्टिकुलर प्रेसरको लागि भिएल भिजीको भ्यालुहरू पनि दिएको हुन्छ। अब यसको हेल्पले फेरि भोल्युम दिएछ भने कुन फेजमा पर्छ भनेर पत्ता लगाउन सकिन्छ। यदि तपाईँको यही ठाउँमा पर्यो, यदि तपाईँको चाहिँ पहिला तपाईँले फेज पत्ता लगाउनु भयो त्यो चाहिँ मेरो टु फेजमै पर्छ भन्ने थाहा पाउनुभयो भने अब फर्दर प्रोपर्टिज निकाल्नको लागि तपाईँले लगाउने फर्मुलाहरू हामीसँग छँदैछ। क्वालिटी तपाईँलाई थाहा छ भने भी निकाल्नु पऱ्यो भने तपाईँले के गर्नुहुन्छ, V equals to VL plus XVLG गर्नु होला हो। यसरी हामी निकाल्दै जान्छौँ। त्यसको लागि हामीले यतापट्टिको यो डाटाहरू युज गर्छौँ यदि यही रिजनमा पर्छ भने है। अब त्यस्तै गरेर यही रिजनको लागि टेम्परेचर टेबल पनि हुन्छ, जुनले चाहिँ टेम्परेचरको डाटा मिलाएर दिएको हुन्छ। एउटा पर्टिकुलर टेम्परेचरको लागि प्रेसर कति हुन्छ स्याचुरेसन भनेर दिएको हुन्छ, भिएल कति हुन्छ त्यो टेम्परेचरको लागि भनिदिन्छ है। यसको काम भनेको के रहेछ त, एउटा भनेको कुन रिजनमा पर्छ भनेर पत्ता लगाउन हेल्प गर्छ, अर्को भनेको स्याचुरेसन रिजनमा पर्छ भन्ने थाहा पाइसकेपछि अथवा टु फेज मिक्सरमा पर्छ भन्ने थाहा पाइसकेपछि अरू प्रोपर्टिज निकाल्नको लागि हो पनि यसले एसिस्ट गर्छ। त्यसपछि अर्को छ कम्प्रेस लिक्विड। अब तपाईँले अगाडिको टेबलबाट चाहिँ कुन रिजनमा पर्छ भनेर थाहा पाउन त्यो टेबल हेल्प लिनुभयो। सपोज यसरी काम गर्दै जाँदा तपाईँले के पत्ता लगाउनु भयो त भने यो अहिलेको कन्डिसन, अहिलेको सिस्टम त कम्प्रेस लिक्विडमा पर्ने रहेछ भन्ने कन्डिसन थाहा पाउनु भयो भने अब अरू डाटा निकाल्नको लागि त्यो टेबल हेरेर भयो त भएन नि त। कम्प्रेस लिक्विड कहाँ पर्छ भनेर पत्ता लगाउन त्यो टेबल हेर्नुभयो, पत्ता लगाइसकेपछि कम्प्रेस लिक्विडमा पर्छ भनेर थाहा पाउनु भयो भने अब कम्प्रेस लिक्विडमा आएर चाहिँ तपाईँले डाटा खोज्नु पर्यो है। अब मानौँ मैले कम्प्रेस लिक्विडमा पुगेँ, कम्प्रेस लिक्विडमा पुग्दाखेरि मेरो 5000 केपिए दिएको थियो, 130 डिग्री सेल्सियस दिएको थियो, यति प्रेसर दिएको थियो, यति टेम्परेचर दिएको थियो भने मेरो भीको भ्यालु कति हुने रहेछ, 0.01 यति हुने रहेछ, युको भ्यालु यति हुने रहेछ, एचको भ्यालु यति हुने रहेछ, एसको भ्यालु यति हुने रहेछ। युनिट पनि दिएको छ हेर्नुहोस् है, भी भनेको मिटर क्युब पर केजीमा, यु भनेको किलोजुल पर केजीमा। यसरी हामीले थाहा पाउने हो। सपोज तपाईँलाई 110,000 केपिए दिएको थियो, त्यसपछि 300 डिग्री सेल्सियस दिएको थियो, 300 नभनौँ 190 डिग्री सेल्सियस दिएको थियो। तपाईँले उताको टेबलबाट के थाहा पाउनुभयो, यो कम्प्रेस लिक्विडमा पर्छ भनेर थाहा पाइसक्नुभयो भने अनि यो कम्प्रेस लिक्विडको टेबलमा आउने 10,000 केपिए भएको प्रेसर खोज्ने यहाँ छ, अनि यसको लागि टेम्परेचर 190 खोज्ने, 190 यहाँ छ। यो दुईवटा भइसकेपछि अरू सबै प्रोपर्टी निकाल्न मिल्छ कम्प्रेसरमा, कम्प्रेसको लिक्विडमा र सुपर हिटरमा दुईवटा भए पुग्छ हामीलाई। यी दुईवटा प्रोपर्टी भने सबै चारवटा प्रोपर्टी आएको छ नि त, यसरी निकाल्ने हो। अब तपाईँ उताबाट चाहिँ सुपर हिटरमा पर्छ भन्ने थाहा पाएर आउनु भयो भने सुपर हिटरमा जम्प गर्नु पऱ्यो। अब सुपर हिटेड टेबलमा गएर चाहिँ के गर्नु पऱ्यो, एउटा पर्टिकुलर प्रेसरको लागि टेम्परेचर दिएको हुन्छ, त्यो टेम्परेचरको लागि चाहिँ के कति हुन्छ, भीको भ्यालु, युको भ्यालु, एचको भ्यालु, एसको भ्यालु भनिदिन्छ। सपोज तपाईँलाई 200 केपिए दिएको थियो र 400 डिग्री सेल्सियस दिएको थियो। अब स्याचुरेसन टेबल हेर्नुभयो, स्याचुरेसन टेबल हेर्नको लागि चाहिँ 200को लागि टी स्याचुरेसन कति हुन्छ भनेर पहिला पत्ता लगाउनु भयो। त्यसपछि सी स्याचुरेसनभन्दा 400 बढी आयो होला, अनि सुपर हिटरमा पर्दो रहेछ भनेर थाहा पाउनुभयो। त्यो थाहा पाइसकेपछि अब यो टेबलमा आएर जम्प गर्नुहुन्छ, यहाँनिर 200 र 400को लागि हेर्नुहुन्छ, अनि कति आयो भी, कति आयो यु, कति आयो एच भनेर पत्ता लगाउनुहुन्छ है। यो चाहिँ मैले अहिले एकदम फास्ट वेमा भनेको छु, तपाईँले टिप्नु भएको छ कि छैन। त्यो टिप्नु भएको छैन भने केही पनि आत्तिनु पर्दैन। हामीले अब नेक्स्ट क्लासमा, नेक्स्ट भिडियोमा म के लिएर आउँछु त भने यो 13वटा कन्डिसन दिएको सिनारियो, यो 13वटा कन्डिसन फरक फरक स्टेटको डिफाइन गरेको छ। फरक फरक कन्डिसनमा हामीले टेबललाई हेरेर कसरी अरू प्रोपर्टिजहरू पत्ता लगाउने। सपोज प्रेसर र टेम्परेचर मात्र दिएको छ, अब यसको भरमा एक्स निकाल्नु पर्ला, भी निकाल्नु पर्ला, एच निकाल्नु पर्ला, कसरी निकाल्ने, यो कुन फेजमा पर्छ, कसरी पत्ता लगाउने भन्ने यो सबै डिटेल लिएर आउँछु। मजाले हामीले टेबल हेर्न सिक्छौँ, मजाले डाटा खेलाउन सिक्छौँ हो, इन्टरपोलेसन गर्न पनि सिकाउँला। त्यसपछि तपाईँ मजाले क्लियर हुनुहुन्छ। त्यति बेलासम्मको लागि stay tune. Thank you very much.